साथीहरू, रोडमा आइस जमिरहेछ है। चाहिँ अगाडि हिउँटुसारो आइस जमेको छ साथीहरू। गाडीमा यहाँनिर बाइक चाहिँ छिर्दैछ होइन, अनि जाम छ एकछिन। मामा यो अन्त साथीहरू यार, डाँडा हिमाल हेर्नु न यार, ओहो। साथीहरू, फाइनल्ली लोड भइसक्यो सोलुखुम्बुको लागि। अब चाहिँ हामी निस्किन्छौँ होइन, ट्याक्क लाएर रेडी होइन। हामी चाहिँ हेटौँडाबाट निस्किन आँटेको, अलिअलि बिलले गर्दा टाइम लाग्यो, नत्र भने हाम्रो गाडी अघि नै लोड भइसकेको चाहिँ हामी चाहिँ बबाल पारामा निस्किन्छौँ। हामी चाहिँ अब सिन्धुली हुँदै जाने कुरा भयो होइन। साथीहरू, हामीले चाहिँ गाडी यहाँ पार्किङ गरेका थियौँ राति होइन, अनि हाम्रो गाडी चाहिँ बनिसक्यो। म चाहिँ बाइकमा आएको होइन, ट्याक्क अब निस्किनु पर्ने हुन्छ यहाँबाट। अल सेट होइन, all set, all set, all set guys, all set, ready to go, ready to roll guys. We are heading towards Solukhumbu. Solukhumbu भन्छ कि सोलु भन्छ होइन, थाहा छैन हामीलाई चाहिँ त्यति धेरै होइन। बाइकको चाबी खोइ। हाम्रो चाहिँ यात्रा भइरहेको छ साथीहरू यति बेला बिपी हाइवेमा होइन, डनन होइन। अगाडि चाहिँ पराल बगेको गाडी छ, अनि हामी पछाडि पछाडि छौँ। ओभरट्याक गरेपछि भ्लग गर्न मिल्दैन, किन भन्दा गाडी चला चला चाहिदिन्छ यता, त्यही भएर पछाडि पछाडि भएपछि त भ्लग गर्न मिल्छ साथीहरू। अनि अघिबाट चाहिँ मैले भिडियो बनाइरहेको थिइनँ होइन। अनि हामीले चाहिँ खानासाना खाएर निस्किसक्यौँ। अब चाहिँ हामी खुर्कोट बजार पुग्नलाई जम्मा तपाईँको 5 किलोमिटर बाँकी छ कि 4 किलोमिटर बाँकी छ जम्मा होइन। तिमीलाई माया एठुली सुनको किराको।
खाना चाहिँ बाह्रमा खाइयो।
खाना चाहिँ हामीले बाह्र भन्ने ठाउँमा आएर खाइयो होइन। मेरो तोप गोलीहरू टनन आउँछ कि, मजा आउँछ यार यो बाटोमा गाडी कुदाउनलाई। खुर्कोट 4 किलोमिटर रे होइन। साथीहरू, यति बेला चाहिँ हामी ट्याक्क लाएर हिले पानी पुग्नलाई 3 किलोमिटर बाँकी छ होइन। अनि आनन्दले हिँड्दैछौँ हामी चाहिँ। रातिको बेला बाटो पनि सुनसान छ होइन, केही पनि छैन। अब चाहिँ हामी ओखलढुङ्गा कटेर सुत्छौँ होला गएर, कि सोलु नै गएर सुतिन्छ, हाम्रो ठेगान चाहिँ हुँदैन होइन। निन्द्रा चाहिँ लागेको छैन हामीलाई, त्यही भएर पनि हामी कुदाइरहेछौँ धमाधम होइन। बाटो चाहिँ साँघुरो छ अब चाहिँ। साथीहरू, हामी चाहिँ यति बेला हिले पानीमा छौँ होइन। अनि यताबाट जानुभयो भने चाहिँ हलेसी, अनि हामी चाहिँ मासतिर चढ्नुपर्ने हुन्छ ओखलढुङ्गाको लागि होइन। ट्याक्क अब तल्लो बाटो चाहिँ हलेसी पुग्नुहुन्छ होइन। अब हामी चाहिँ चढ्दैछौँ ओखलढुङ्गा, यहाँबाट 36 किलोमिटर छ होइन ओखलढुङ्गा। यति बेला साथीहरू सोलुखुम्बुको यात्रामा होइन, ओखलढुङ्गा पुग्न पुग्न आँट्यौँ, मिलन चोक भन्ने ठाउँ। हामी चाहिँ त्यहाँ आएर सुतेको थियौँ राति होइन। हिँडिरहेको बाटो रातभरि हिँड्न त 2.5-3 बजीसम्म हिँड्यो।
ए हुन्छ हुन्छ ल।
कस्तो दामी नजरा यार। के भने हो? ओहो, हामी चाहिँ आइसक्यौँ है रमाइलो डाँडा ओखलढुङ्गा। म घर बसेर ओखलढुङ्गा बजार देखाइदिइरहेको छु। अब योभन्दा के चाहियो फेसिलिटी होइन? के भन्न चाहनुहुन्छ तपाईँ? टक्क होइन, यो चाहिँ ओखलढुङ्गा बजार रहेको छ। यताबाट चाहिँ कहाँ कहाँ छुट्टिने हो, हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ सल्लेरी होइन। जाडो छ, जाडो छ, जाडो छ, बडा जाडो छ साथीहरू। सिद्धिचरण नगरपालिका एक रमाइलो डाँडा। बाटो चाहिँ एकदमै साँघुरो छ होइन, ट्याक्क लाएर। अनि यो बाटो यार धेरै ठाडो उकालो हो कि के हो, त्यस्तो हल्का मालमा पनि 2 नम्बर 2 नम्बर खान्छ यार। दुई तिन दुई तिनमा मात्रै हिँड्छ। जस बाटो रमाइलो रहेछ यार, उकालो ओह्रालो हो, सानो सानो बाटो होइन, ट्याक्क लाएर आनन्द हिँड्नलाई मजा आउने खालको। भिडभाड त बजार बजारमा मात्र छ, नत्र भने त साइलेन्ट छ बाटो। 9 बजेर 20 मिनट गइसकेको छ। अनि यति बेला हामी छौँ चित्रे बजार, चित्रे 0 किलोमिटर होइन, ट्याक्क लाएर चित्रे बजार पुगिसक्यो। सोलुखुम्बु मजा मजा, यो हो नि त भाइब्स होइन। ट्याक्क तराईमा तराईमा हिँडेर काम जाने केटा हो, लेकतिर आउनु पऱ्यो, लेकतिर। तराईमा हिँडेर अनि पैसा बच्चेन भनेर हुन्छ त सोल्टीहरू, आउनु पऱ्यो नि त वीरगाउँतिर। हजुर, अहिले चाहिँ साथीहरू हामी यति बेला देउराली पुग्न आँट्यौँ होइन। ट्याक्क लाएर नजारा, हामी त आएको बाटो चाहिँ उहाँ तल कताबाट हो होइन। देउरालीको फन्ज्याङैमा कोरी बसौँला, पिपलको छारीमा प्रीति गाँसौँला। दामी छ है ठाउँ। यति बेला चाहिँ हामी ट्याक्क लाएर होइन, नजारा दामी छ। अनि टोड्के पुग्न आँट्यौँ। टोड्के पुग्न आधी किलोमिटर बाँकी छ। टोड्के होइन, ठाउँको नाम पनि अब पहिलोचोटि पढ्या भएर चाहिँ अलिकति अल्टर अल्टर लाग्ने रहेछ। टोड्के मजा आइरहेको छ यार, यात्रा दामी है। मामा यो हो नि त साथीहरू यार, डाँडा हिमाल हेर्नु न यार, ओहो कस्तो दामी हिमाल देखेको यार बाबा, बवाल होइन। यस्तो हिमालको काखमा आइपुग्यो यार, आनन्दको ठाउँ। गलत म होइन आमा, गल्ती मान्छु गरेको छु, बारम्बार उठ्नु मन छ, बारम्बार म झरेको छु। हामी चाहिँ अब यति बेला धाप पुग्नलाई, छाप कि धाप, धाप पुग्नलाई 3 किलोमिटर बाँकी छ होइन। यात्रा निरन्तर जारी छ। कति 12-1 बजीतिर पुगिन्छ होला हामी। ठ्याक्क 10 बजे अहिले। तर यो बाटो झर्न टाइम लाग्दैन, हामी खाली खाली झर्नेलाई त टाइम लाग्दैन रहेछ। यसो विचार गर्दाखेरि ओह्रालै ओह्रालो छ, चढ्न चाहिँ लो टाइम लाग्छ होइन। तर यस्तो भ्यू हेर्न पाएपछि डाँडा चढाए पनि मजा आउँछ क्या। हामी चाहिँ पताले आइसक्यौँ होइन, पताले। यताबाट त हिमालै हिमाल देख्दो रहेछ, देखा देखाइ गर्दो रहेछ होइन। हिमालकै छेउमा पुग्यो क्या हो। गलत म होइन आमा, मान्छु गल्ती गरेको छु। साथीहरू रोडमा आइस जमिरहेछ है, त्यो साह्रो डेन्जरै जाडो ठाउँ रहेछ है, डेन्जरै जाडो ठाउँ। घाम लागिरहेको त्यही पनि आइस पग्लिन सकेन। गलत म गर्छु मान्छु आमा, गल्ती मान्छु गर्छु। झ्याप्प पऱ्यो भए चाहिँ मजा आउँथ्यो होला है। जे होस् रमाइलो छ बाटो यार। म त यस्तो आइस त मैले रोडमा फर्स्ट टाइम एकचोटि अप्पर मुस्ताङ जाँदाखेरि देखाएको थिएँ होइन, त्यो पछाडि त यस्तोमा चिप्लिन्छ क्या बाइक, कस्तो बिस्तारै हिँडेको यार।
गाडी पनि तान्छ,
दामी ठाउँ। साथीहरू गाडीमा यहाँनिर बाइक चाहिँ छिर्दैछ होइन, अनि जाम छ एकछिन। धन्न मान्छे केही भएर हेर्नुहोस्, अलिअलि घाइते मात्र भएर। अब हामी चाहिँ 1 घन्टामा पुगिन्छ अरे यहाँबाट। चाहिँ अगाडि हिउँ टुसारो आइस जमेको छ। सवारी साधन बिस्तारै चलाउनुहोस्, सवारी सडक डिभिजन कार्यालय हर्कपुर ओखलढुङ्गा होइन। यता छ बाटोभरि हिउँ जम्या हुने रहेछ कि यता, डेन्जरै जाडो यार। चाहिँ यति बेला साथीहरू पेकनासा भन्ने ठाउँमा आइसक्यौँ होइन, पेकनासा। तर तपाईँहरूको के रहेछ भन्दाखेरि यता चाहिँ अलिकति घाम लाग्ने ठाउँमा चाहिँ आइस पग्लिहाल्ने, घाम नलाग्ने ठाउँमा चाहिँ चिप्लेर गाडी कहाँ पुग्ने रहेछ होइन। त्यो गाडी अघि पनि चिप्लेर धन्न मान्छेलाई केही भएन छ, खुसीको कुरा होइन। गाडी घोडा भनेर त बनिहाल्छ, मान्छे केही भएन छ, त्यही खुसीको कुरा हो। अब हामी यहाँबाट कति 22 किलोमिटर होला, 22-23 किलोमिटर छ।
यति बेला हामी पुग्छौँ।
यति बेला हामी अघि पुगिन्थ्यो नि यार, अब के गर्नु होइन, गाह्रो छ नि। ल साथीहरू यति बेला सालमे पुगिसक्यौँ होइन, सालमे। अनि यहाँ तल चाहिँ हाइड्रो पावरहरू सुरु भइसक्यो अब चाहिँ। अनि यहाँ चाहिँ हेलिप्याड पनि रहेछ होइन, हेलिकप्टरहरू ल्यान्ड हुने ठाउँ होला मेरो विचारमा, त्यही त हो नि विचारमा अरे। यो चाहिँ सालमेको पहिरो। सुगन्ध यति मिठो तिमी पारिजातको फुल माया, सँगै पलाइराख्ने तिमी सिँगारीको मूल, अटेसी पुग्नेछ त्यो मनलाई अन्त नडुलो, मैले त यता दुई चारवटा बटो सिलाइसकेँ। एकदमै नाइस ठाउँ होइन। हामी चाहिँ छुल्यामु भन्ने बजार कट्यौँ होइन। अब चाहिँ यहाँबाट 2 किलोमिटर 3 किलोमिटर अगाडि आउनु भन्नुभएको, 3 किलोमिटर। छ्यामालु के छ्यालुमाबाट यता आएर होइन, यहाँ चाहिँ टक्क यही तलको निलो घरको सामान हो हामीले ल्याएको चाहिँ होइन। आइसक्यौँ झार्ने ठाउँमा, अब झारेर डनन निस्किनुपर्छ, फेरि सिन्धुली कट्नुपर्छ होइन। खाली भइसक्यो होइन, मिड सोलो हाइड्रो पावर लिमिटेड होइन, ट्याक्क लाएर खाली भएर निस्किन आँट्यो, पाएन होइन। अनि अब खाजा त खानु पऱ्यो, ट्याक्क चाउचो प्याच खुर्सानी। ल है ल है साथीहरू, हामी चाहिँ खाली गरेर निस्किसक्यौँ। हामीले खाली गरेको चाहिँ यता होइन, दाजुहरू यता हुनुहुन्छ। ट्याक्क लाएर अब हामी सर
भोलिको हाम्रो रोड पोखरा।
भोलि चाहिँ हामी पोखरा जाने कुरो भयो साथीहरू, पोखरा होइन। ट्याक्क लाएर अब ननस्टप जानुपर्ने हुन्छ। अहिले चाहिँ साथीहरू हामी जोरबौद्ध आइसक्यौँ होइन, यता देख्न सक्नुहुन्छ जोरबौद्ध। अब चाहिँ हामी खाली गरेर फर्किन लागेको होइन। साथीहरू यति बेला चाहिँ हामी सोलुखुम्बुमा खाली गरेर फर्किनेछौँ होइन। अनि तपाईँहरूलाई थाहा होला जाडो गर्मी के के छ होइन। आमामामा यहाँ हेर्नु न जाडो यार, ताट मै हातले हान्न नसकेको यहाँ हेर्नु है, खुट्टाले हान्दा फुट्दैन यार, कुन लेभलको हो यो तुसारो हेर्नु न यहाँ, डेन्जर होइन त्यो। ओ my God, आछु फर्स्ट टाइम हिउँ समात्यो यार। तर हिउँ त समात्यो अप्पर मुस्ताङ गर्दाखेरि कस्तो बिर्सेछ। यहाँ हेर्नु न जमेको, ल चिप्लो हुन्छ यार यो त। ल है ल है ल है, तपाईँहरूलाई म फुटाएर देखाउँछु है, फुट्दै फुट्दैन यार, डेन्जरै लेभलको जम्या हुने रहेछ साथीहरू होइन। त्यही भएर नयाँ ठाउँ एक्सप्लोर गर्नु, केही कुरा ज्ञान लिनु होइन, बबाल है। ल साथीहरू यति बेला चाहिँ म ट्याक्क लाएर छु होइन, कमलामाई मन्दिर होइन। कमलामाई मन्दिरले, कमलामाई माताले सबैको रक्षा गरून् होइन। अनि हामी चाहिँ सोलुबाट आइसक्यो। अनि मैले बाइक चाहिँ सिन्धुलीमा राखेको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ होला होइन, के थाहा नभए पनि यो भ्लगमा भनेको थिएँ कि थिइनँ होइन। बाइक चाहिँ सिन्धुलीमा राखेर गएको होइन सोलुखुम्बु गाडीमा। अनि बाइक लिएर म आइसकेँ बिहान ट्याक्क लाएर मर्निङमा होइन, एकदम फ्रेस हावा खाँदै राइडको मजा होइन। बाफ्रे, जे चिजमा प्यासन छ त्यो चिजमा भएपछि त मान्छे कति सेटिस्फाई हुन्छ होइन। देखिरहनु भयो होला रातभरि हिँड्दा पनि। राति हामी चाहिँ आएर चियाबारीमा आएर सुतेको थियौँ। अनि ट्याक्क लाएर बिहान चाहिँ बाइकमा, बाइक गाडी भनेपछि गाइज फेभरेट हो कि मान्छेलाई एउटा एउटा चिजको नसा हुन्छ भन्छ नि, मलाई चाहिँ नसा होइन कि सोख छ कि साथीहरू, सोख। त्यही भएर पनि बाइक कुदाउन, बाइक भन्नुहुन्छ भने बाइक होइन, गाडी भन्नुहुन्छ भने गाडी जति पनि कुदाउन सक्छु कि म 2 घन्टा सुत्यो भने मलाई केही पनि गाह्रो लाग्दैन त्यो चिज होइन। त्यही भएर यसो कुदिउँ न साथीहरू, के छ र होइन। ट्याक्क लाएर अब चाहिँ म अब एउटा गोप्रो किन्ने सोचमा छु होइन, रिसेन्टली अब। अनि त्यही भएर त्यस पछाडि त मिठो मिठो भ्लग पनि आइहाल्छ नि। मैले चाहिँ यस्तो हेलमेट लाएर हिँडिरहेको छु कि अहिले, किन भन्दा अहिले गोप्रो छैन मसँग, बबाल हेलमेट पनि छ होइन, LS2को होइन। ट्याक्क लाएर मेरो लागि बबाल हो, तपाईँहरूको लागि नहोला, त्यो मलाई फरक पर्दैन होइन। अर्को हेलमेट पनि छ, तर मैले यो हेलमेट लाएर हिँड्दा के हुन्छ, यो भएपछि देखिन्छ के वरिपरि नजर आउँछ नि, एकदम समातेको जस्तो हुँदैन नि त। फुल फेस हेलमेट लगायो भने बानी हो तर होइन, मैले त्यो फुल फेस हेलमेट बाइक किनेको चाहिँ 5 वर्ष भयो, अनि त्यो 3 वर्ष त लगाएँ, तर अहिले चाहिँ यही चिजमा मजा आउँदो रहेछ कि आनन्दले, कतै चेपे जस्तो पनि नहुने होइन।
फेरि एकदम कम्फर्टेबल हेलमेट छैन अनि यो चेपे गऱ्यो भन्नुभयो होला, फेरि त्यस्तो पनि होइन, फेरि दामी छ होइन। ल अब बाटोमा भेटौँला होइन। बाइक चाहिँ यता छ मिठो मक्खन होइन, मेरो बेस्ट। अस्ति यो हालेको थिएँ इन्डिकेटर। ल सर जानुपर्ने हुन्छ होइन। ल है साथीहरू, अब मोटो भ्लग भएको भए गफ हान्दै जानुहुन्थ्यो, के गर्नु छैन होइन, गोप्रो भएको भए। ल गोप्रो किनेपछि गफ हान्नुलाई ठिकै छ होइन। भ्लग अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो हाम्रो सोलुखुम्बुको भ्लग त्यो पनि कमेन्ट गरिदिनु होला होइन। यति भन्दै म सोलुको भ्लग यहाँ एन्ड गरिदिन्छु अनि अर्को भ्लगमा भेटौँला। अर्को यात्रा चाहिँ हाम्रो फेरि गाडी लोडिङ भइसक्यो होइन, लोड भइसक्यो, हामी निस्किहाल्छौँ। कहाँ जान्छौँ भनेर चाहिँ तपाईँहरूलाई गएपछि थाहा भइहाल्छ होइन। ट्याक्क लाएर दामी दामी हिमालको छेउतिर पुग्छौँ कि जहाँ गए पनि, किन भन्दा म हुँ नेपाली बाबु, मेड इन नेपाल। अनि यो मान्छे विदेश नगएर पनि कति खुसी छ भन्नुहुन्छ, किन दुःखी हुनु त यार, आफ्नो देशमा बस्न पाइरहेको छ दुःखी भएर हुन्छ त केटा हो, हुँदैन नि त।